विश्व अनलाइन खबर हेरेर बस्नुहुने सम्पूर्ण श्रोता दर्शकहरूमा स्वागत छ। यति बेला हामीसित राजनीतिक समसामयिक विषयमा भलाकुसारी गर्नका निमित्त मङ्गोल नेसनल अर्गनाइजेसनका मूल सचिव सन्तोष तामाङज्यूलाई अतिथिको रूपमा निम्ताएका छौँ। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। हजुर सर, यहाँलाई स्वागत छ।
धन्यवाद, जय मङ्गोल।
आरामै हुनुहुन्छ?
एकदम आरामै छ अहिलेसम्म चाहिँ।
हजुर, कसरी दिनहरू बिताइरहनु भएको छ दादा?
यति बेला अब यो मनसुनको समय छ।
हजुर,
देशव्यापी रूपमा अब किसानहरूले एक वर्षमा खाने अन्न उब्जाउनु पर्ने समय पनि हो हैन। त्यसकारण हाम्रो नियमित कार्यक्रमहरू चाहिँ समय सापेक्ष मौसम अनुकूल अनुसार भइरहेकै छ। बाँकी अन्य कार्यक्रमहरू खासै भएका छैनन् हैन। नियमित कार्यक्रम सँगसँगै अहिले यति बेला म आफ्नै जिल्लातिर आफ्नै घरतिर बिताइरहेको छु हैन। सामान्य अध्ययनमा समय बिताइरहेको छु अहिले।
यो तपाईँहरूको सङ्गठनको गतिविधिहरूलाई देशव्यापी रूपमा कसरी अगाडि बढाइरहनु भएको छ, छोटकरीमा बताइदिनुहोस् न।
बिल्कुल पनि मङ्गोल नेसनल अर्गनाइजेसन हिजो यसको स्थापना कालदेखि नै, जुन बेला 1989मा स्थापना भयो होइन, यसको समयदेखि नै लोकतन्त्र धर्मनिरपेक्ष क्रान्ति सरकारको लागि नेपालमा बुलन्द आवाज उठाएको सङ्गठन हो र यसले निरन्तर आजपर्यन्त निरन्तर रूपमा आफ्नो सङ्गठनको माध्यमबाट यो आवाजलाई जनतामाझ पुर्याएर जनताको भावनालाई कदर गर्दै अगाडि बढ्ने क्रम द्रुत गतिमा चलिरहेकै छ। त्यसकारण हामीले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको महाधिवेशनबाट पारित भएका कुराहरूलाई कार्यान्वयन गर्ने सिलसिलामा अगाडि बढिरहेका छौँ र कार्यक्रमहरू त्यही रूपमा अगाडि बढिरहेको छ।
हजुर, तपाईँहरूले योभन्दा पहिले लोकतन्त्र दिवस मनाउँदै आएको त देखेकै नै हो होइन, तर यसपालिदेखि गणतन्त्र दिवस मनाउन सुरु गर्नुभयो, यसको पछाडि खास के कारण रहेछ थोरै बताइदिनुहोस् न पनि।
लोकतन्त्र दिवस पनि हामीले चाहिँ सामान्य रूपमा पनि मात्रै मनाएको हो योभन्दा अगाडि होइन।
हजुर,
लोकतन्त्र दिवस यहाँ त शब्दको अर्थ र त्यसको असर वास्तविक रूपमा नबुझ्दाखेरि अलिकति यसलाई चाहिँ विरोधाभास रूपमा बनिरहेको देखिन्छ होइन। वास्तविक रूपमा बुझ्ने हो भने लोकतन्त्र र गणतन्त्र आफैमा एउटा पर्यायवाची हो। लोकतन्त्र भन्ने शब्दकै सिनोनिम वर्ड्स हो चाहिँ गणतन्त्र होइन, जसलाई अङ्ग्रेजीमा रिपब्लिकन नै भनिन्छ। हिजो नेपालमा त्यस कारण लोकतन्त्र र गणतन्त्र एउटै हो। तर हिजो चाहिँ के भयो भने 2063 सालको वैशाख 11 गते लोकतन्त्र दिवस मनाइयो। त्यो लोकतन्त्र दिवस चाहिँ वास्तवमा खास रूपमा लोकतन्त्र नेपाली जनताले लोकतन्त्र दिवस मनाउने खालको, अर्थात् हामीले बुझ्दाखेरि चाहिँ लोकतन्त्र दिवस चाहिँ लोकतन्त्र आफैमा जनताको जितको दिन हो, एउटा जनताले विजय हासिल गरेको दिन हो। लोकतन्त्र भने पनि गणतन्त्र एउटै हो, तर लोकतन्त्रलाई एकापट्टि छुट्टै दिन राखियो, गणतन्त्र भन्ने शब्दलाई छुट्टै दिन राखियो क्या। अनि यसले गर्दा कन्फ्लिक्ट ल्याइदिएको छ। र नेपालमा चाहिँ लोकतन्त्र दिवसलाई चाहिँ कसरी परिभाषित गरियो भने हिजो ज्ञानेन्द्र शाहले जनताको नासो जनतालाई नै सुम्पिदिए भनेर भनेको दिनलाई लोकतन्त्र दिवस भनियो। तर त्यहाँ चाहिँ त्यति बेलाका तत्कालीन 8 राजनीतिक दलहरूले एक खालको एउटा सम्झौता गरेको दिन हो वास्तवमा। जनताको नासो जनताले जिम्मा दियो भनेर त भन्यो, तर कुनै पनि किसिमले एउटा आलङ्कारिक राजा मानेर जाने, लोकतन्त्र भने पनि आलङ्कारिक राजा मानेर जाने अनि लोकतन्त्रमा प्रवेश गर्ने भनेर चाहिँ एक खालको गोप्य सम्झौता गरेर दिन्थ्यो। त्यस कारण हामीले त्यो चाहिँ आम नेपाली जनताले चाहिँ विजय उत्सवमा मनाउनु पर्वको रूपमा हामीले त्यसलाई स्वीकार्न सक्यौँ। त्यस कारण चाहिँ हामीले आखिर लोकतन्त्र र गणतन्त्र एउटै शब्द हो, तर त्यो दिन चाहिँ त्यो खालको एउटा राष्ट्रघाती सम्झौता, गोप्य सम्झौता भएको थियो, तर त्यो असफल भएर गएपछि त र त्यस कारण चाहिँ हामीले लोकतन्त्र भने पनि गणतन्त्र भने पनि एउटै हो। र गणतन्त्र दिवस चाहिँ खास नेपाली जनताले चाहिँ आम रूपमा नेपाली जनताले चाहिँ विजय प्राप्त गरेको, विजय हासिल गरेको दिन हो होइन। त्यस कारण चाहिँ हामी चाहिँ गणतन्त्र दिवस चाहिँ जेठ 15 गते जुन घोषणा भयो होइन, 2065 सालको जेठ 15 घोषणा भयो, त्यो घोषणा भएको चाहिँ वास्तवमा आम नेपाली जनताको विजय भएको दिन हो। त्यस कारण हामीले चाहिँ लोकतन्त्र भने पनि गणतन्त्र भने पनि हामीले चाहिँ जेठ 15 गते चाहिँ हामी वीरता मनाउन सुरुवात गरेको, जुन कुरा हामीले महाधिवेशन निर्णय गरिसकेका छौँ र यसपालिदेखि हामीले बृहत रूपमा आम नागरिकको माझमा यो कुरालाई हामीले चाहिँ जस्टिफाई गर्दै हामी चाहिँ गणतन्त्र दिवस भने तापनि राज्यले गणतन्त्र दिवस भने पनि लोकतन्त्र दिवस गणतन्त्र दिवस एउटै हो, हामीले जेठ 15लाई मनाएर आइरहेका छौँ।
हजुर, भनेपछि लोक समुदायले चाहिँ लोकतन्त्र दिवस भने पनि गणतन्त्र दिवस भने पनि एउटै हो भन्ने बुझ्नु पर्यो।
एउटै हो बुझ्नु पर्यो, यसमा फरक छैन।
हजुर
लोकतन्त्र र गणतन्त्र एउटै शब्द हो, होइन?
हजुर
यहाँ त विभिन्न चाहिँ परिभाषा आउँछन्, त्यो चाहिँ अब आफ्नै हिसाबको परिभाषाहरू आउँछन्, तर खास रूपमा बुझ्ने एज ए ग्लोबल रूपमा बुझ्ने हो भने लोकतन्त्र र गणतन्त्र एउटै शब्द हो, जसलाई अङ्ग्रेजीमा रिपब्लिकन नै भनिन्छ। त्यस कारण चाहिँ खास जनताले खुसियालीको साथ होइन, हर्षोल्लासको साथ मनाउनु पर्ने चाहिँ जनताको जित भएको दिन चाहिँ जेठ 15 हो।
हजुर।
त्यो चाहिँ वास्तवमा लोकतन्त्र गणतन्त्र दिवस हो वास्तवमा। यहाँ
तपाईँलाई नेपालको समसामयिक राजनीतिबारे जानकारी भएकै कुरा हो। हालसालै फेरि मुलुकमा नयाँ सत्ता समीकरण बनिरहेको अवस्था देखिन्छ, जुन एमाले र नेपाली काङ्ग्रेस बीच छ। नेपालमा सरकार परिवर्तन समीकरण बदली भइरहनुको मेन कारण चाहिँ के हो? सर्टकटमा छोटकरीमा बताइदिनुहोस् न।
यो त अब अहिलेको लागि नयाँ कुरा नौलो कुरो होइन, तपाईँहरूले पनि बुझिराख्नु भएको छ, देखिरहनु भएको छ होइन।
हजुर
आम नेपाली नागरिकले बुझिराखेको कुरा हो। नेपालमा सत्ता समीकरण यो चाहिँ हिजोको 79को मङ्सिर पछाडि एउटा सरकार चेन्ज भएर अर्को सरकार बनाउन लागि परिवर्तन भएको कुरा होइन। यस बिचमा करिब करिब 2 वर्षको दौरानमा चाहिँ दशौँचोटि सत्ता समीकरणको कुराहरू भइसक्यो, खेलबाड भइसक्यो। यो त हिजो 47 सालदेखि नै यो यस्तै प्रक्रिया थियो, त्योभन्दा अगाडि पनि यस्तै थियो। त्यस कारण चाहिँ यो चाहिँ नयाँ नयाँ कुरा होइन। अहिलेको जति पनि राजनीतिक दलहरू छन्, हिजो यस सङ्गठनका फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङले के भन्नुभएको थियो भने चाहिँ काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा लगायत जुनसुकै पार्टी भने पनि यी चाहिँ वास्तवमा
अक्टोपसको आठवटा मुख भने जस्तै हो।
यिनीहरू कुनै पनि बेला आपसमा फुट्ने जुट्ने कुराहरू भइरहन्छ, यो ठुलो कुरो भएन। त्यसकै यी पार्टी यी दलहरू बिचमा कुनै फरक छैन होइन। यो चाहिँ आन्तरिक रूपमा बाहिर विरोध गरे जस्तो गर्ने र तर आन्तरिक रूपमा चाहिँ मिलेर खानुपर्छ भन्ने मात्रै वास्तवमा क्या, यो ठुलो कुरो भएन। यो चाहिँ अब आम पब्लिकले होइन, आम नागरिकले यो कुरा चाहिँ बुझ्नुपर्छ, अब बुझ्दै पनि जान्छ वास्तवमा।
हजुर। यो तपाईँहरूको छैठौँ राष्ट्रिय महाधिवेशन, एमएनओको छैठौँ राष्ट्रिय महाधिवेशनले आजको राष्ट्रिय आवश्यकता मूलवासी मङ्गोल सरकार बनाउने प्रतिबद्धता भन्ने निर्णय गरेको सुन्यौँ होइन, त्यसलाई कसरी तयारी गर्दै हुनुहुन्छ?
बिल्कुल पनि हामीले हिजो 2080 को मङ्सिर 9, 10 र 11 गते मोरङको लेटाङमा छैटौँ राष्ट्रिय सम्पन्न गरेका थियौँ। त्यो छैटौँ राष्ट्रिय महाधिवेशन एकदमै ऐतिहासिक रूपमा सम्पन्न भएको छ होइन, एकदमै भव्य रूपले सम्पन्न भएको थियो, जसले महत्त्वपूर्ण निर्णय गरेर हामीले महाधिवेशन सफल पारेका थियौँ र त्यो महाधिवेशनबाट हामीले चाहिँ यो निर्णयहरू गरेका थियौँ। अबको समयमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ सरकार बनाउने प्रतिबद्धता गर्नुपर्छ भनेर हामीले निर्णय गरेका थियौँ। त्यसले गर्दाखेरि चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले हिजो बोल्दै आएको कुरा, हिजोदेखि आजसम्म बोल्दै आएको कुरा, नेपालको वास्तविक समस्या भनेको चाहिँ यहाँ अहिले अघि प्रश्न गर्नुभएको थियो, नयाँ सत्ता समीकरण कुरा गर्नुभएको थियो। यो त हिजो पनि चलेकै हो, आज पनि चलेकै हो, भोलि पनि चल्छ, यस्तै हो होइन। यी दलहरू रहेसम्म, यी दलहरूले शासन गरेसम्म यस्तै नियति भोगिरहनुपर्छ यहाँको नेपाली जनताले। त्यस कारण नै हिजो नै चाहिँ पञ्चायतकालको समयमा नै नेपालमा चाहिँ दिगो होइन राजनीतिक स्थायित्व दिनको लागि चाहिँ नेपालमा मङ्गोल नेसनल अर्गनाइजेसनले बोल्दै आएको कुरा चाहिँ लोकतन्त्र धर्मनिरपेक्ष क्रान्ति सरकार संस्थागत गर्नुपर्छ। नेपालमा भएको चाहिँ यो निरङ्कुश चाहिँ ब्राह्मणवादी राज्य सत्ताको अन्त्य हुनुपर्छ। यो तपाईँको चाहिँ वर्णविधि सोच र चिन्तनको अन्त्य हुनुपर्छ। यसबाट चाहिँ आम यहाँको बहुसङ्ख्यक नेपाली जनताहरू अथवा बहुसङ्ख्यक नागरिकहरूले चाहिँ यो कुरा बुझ्नुपर्छ। त्यसको लागि बहुसङ्ख्यक नागरिक जनताको पक्षमा विशेष गरी बहुसङ्ख्यक नेपाली नागरिकका पक्षमा आवाज उठाउँदै आएको, अस्तित्वको कुरा उठाउँदै आएको, अधिकार कुरा उठाउँदै आएको अनि उठाउँदै सुनिश्चित ती नागरिकहरूको अधिकार अस्तित्वलाई सुनिश्चित गर्दै आम नेपाली जनताको रक्षाको निमित्त, यो देशको सार्वभौम सत्ताको निमित्त, यो देशको विकासको निमित्त, यो देशको स्थायी शान्तिको निमित्त आवाज उठाउँदै आएको सङ्गठन मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ अब साथ दिनुपर्छ, अब एकजुट हुनुपर्छ नेपाली जनताहरू भनेर उठाउँदै आएको सङ्गठन यो सङ्गठन हो। यसले हिजोदेखि आजसम्म नियमित रूपमा, निरन्तर रूपमा वैचारिक रूपले क्रान्ति गर्दै आएको छ। त्यसले गर्दाखेरि चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ अबको दिनमा सबै राजनीतिक दलहरूको विषयमा प्रश्न हुनुपर्छ। अब हामीले प्रश्न पार्दै आएको क्रममै हो। सबै राजनीतिक दलहरू आपसमा लडे पनि जुधे पनि आन्तरिक रूपमा एउटै हुन्। यी सबै राजनीतिक दलको उद्देश्य भनेको यहाँको बहुसङ्ख्यक नेपाली जनताहरू, अर्थात् यहाँको बहुसङ्ख्यक नेपाली जनता भनेको यहाँको 80% मूलवासी मङ्गोलहरू माझमा आपसमा कसरी फ्याक्सन गर्न सकिन्छ, कसरी फुटाउन सकिन्छ, कसरी जुझाउन सकिन्छ अनि शासन गर्न सकिन्छ भन्ने नै हो वास्तवमा क्या। त्यस कारणले गर्दाखेरि यी राजनीतिक दलहरूबाट यहाँको नेपाली जनताको होइन उन्नति, नेपाली जनताको प्रगति, नेपाली जनताको अधिकार कुराहरू कल्पना पनि गर्न सकिँदैन। त्यसले गर्दाखेरि चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन अबको दिनमा अब नेपालको राजनीतिक इतिहासमा मङ्गोल नेसनल अर्गनाइजेसन स्थापित भएर छाड्छ, छाड्नुपर्छ, अनि मात्रै वास्तविक विकास नेपाली जनताले देख्नेछन् भन्ने हिसाबले होइन भन्ने उद्देश्यले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन अगाडि बढिरहेको छ। र अबको निर्वाचनमा आउने निर्वाचनबाट चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले नेपालको वास्तविक राजनीतिक दल, नेपाली जनताको ढुकढुकीको रूपमा वास्तविक राजनीतिक दल चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन हो र मङ्गोल नेसनल अर्गनाइजेसनले मात्रै नेपाली जनताको समग्र समस्याको निकास र मुलुकको विकास गर्नको लागि प्रतिबद्धता छ भन्ने कुराको लागि तपाईँको प्रतिबद्ध भएर अगाडि बढ्दैछ। यसको लागि चाहिँ हामी अगाडि बढिरहेको छौँ।
हजुर, तपाईँहरू राष्ट्रिय दल नभए नि देशको 13औं दलको रूपमा सडकमा हुनुहुन्छ होइन? यति बेला 13औं दलको रूपमा चाहिँ तपाईँहरू सडकमा हुनुहुन्छ। सत्तामा पुग्नलाई जनाधार कसरी तयार पार्नुहुन्छ, थोरै बताइदिनुहोस्।
बिल्कुल पनि सही क्यालकुलेसन गर्नुभएको छ यहाँहरूले होइन। मङ्गोल नेसनल अर्गनाइजेसन हिजो 2079 को निर्वाचनबाट एक खालको तपाईँको चाहिँ गणितीय नतिजा संसदमा पुग्ने गरी गणितीय नतिजा निकाले पनि यो सङ्गठनले प्राप्त गरेको समानुपातिक मतभारको आधारमा राष्ट्रको 12औं दल के अरे संसदमा छन् र 12औं दल पछाडि रहेको 13औं दलको रूपमा मङ्गोल नेसनल अर्गनाइजेसनले एउटा परिचय बनाउन सफल भएको छ। त्यसले गर्दाखेरि अहिलेसम्म देख्दा, अहिलेसम्मको नेपालको यो राजनीतिक अभ्यास हेर्दाखेरि यी सबै राजनीतिक दलहरू, 12वटा राजनीतिक दलहरू आपसमा तपाईँको चाहिँ म कुटे यस्तो गर्छु, तिमीहरू हो यस्तो गर भन्ने मात्रै चरित्र चाहिँ बोकेर आइरहेको देखिन्छ वास्तवमा। त्यसले गर्दाखेरि अब नेपालमा हामीले त हिजो पनि बोलिरहेको कुरा हो, आज पनि बोलिरहेको छौँ, भोलि पनि बोल्छौँ। नेपालको स्थायी राजनीतिक निकास दिनको लागि, स्थायी रूपमा विकास गर्नको लागि, स्थायी शान्ति कायम गर्नको लागि यदि जनताले सोच्ने हो भने अब नेपाली जनताले, यहाँको आम नेपाली नागरिकले मङ्गोल नेसनल अर्गनाइजेसनलाई चिन्नुपर्छ, मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ अब चाहिँ मत हाल्नुपर्छ भनेर बोलिरहेको छौँ क्या। त्यसले गर्दाखेरि चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ अब त्यो 13औं दलबाट सडकको चाहिँ मतदारका सडकमा रहेको प्रथम दल र कुल राजनीतिक दलहरूमध्ये 13औं दलको रूपमा स्थापित भएको सङ्गठन चाहिँ अब नेपालमा मङ्गोल नेसनल चाहिँ साँच्चै नै अब सरकारको लगभग पहिलो दल बन्न हामी प्रयास गरिरहेका छौँ। अब पहिलो दल बन्छ त्यो चाहिँ होइन।
हजुर
त्यसको लागि चाहिँ हामीले पूर्ण रूपमा मङ्गोल नेसनल अर्गनाइजेसनका नेता कार्यकर्ताहरू हामी परिचालित भएर अगाडि बढिरहेका छौँ होइन। चाहिँ सङ्गठन विस्तार गर्ने, सङ्गठन जनतालाई अवेरनेस गराउने, नेपालको विकास किन भएन होइन, आम नेपाली नागरिकको समस्या किन सम्बोधन भएन होइन। यहाँ तपाईँको चाहिँ विभिन्न चाहिँ अहिलेको राजनीतिक मुद्दा, जल्दो बल्दो मुद्दा देखिरहेको छ हामीले, भ्रष्टाचारको काण्डहरू, सरकार अर्थात् शासक वर्गहरू, सरकार चलाउने संयन्त्रहरू जनताको समस्याको विषयमा चिन्तित हुनुपर्ने, तर अहिले सरकारमा रहेका दलहरू नै आफ्नो भेद खोलिन्छ कि आफ्नो कालाको खोलिन्छ कि भनेर सत्ता बचाउन लागि चाहिँ विभिन्न खेलहरू भइरहेको छ वास्तवमा क्या। अहिले भएको संयन्त्रको यो चाहिँ सत्ता समीकरण कुरा पनि यही हो। त्यसले गर्दाखेरि ग्लोबल पोलिटिक्समा चाहिँ के हुन्छ भने सरकारमा पुगिसकेपछि दलहरू जनताको समस्या कसरी समाधान गर्ने, जनताको मागलाई कसरी सम्बोधन गर्ने, जनतालाई कसरी शिक्षित बनाउने, कसरी चेतनशील बनाउने भन्ने कुरा चिन्तित हुन्छ। तर यहाँ त जनताको समस्या कता हो कता, कसरी आफ्नो गल्ती ढाकछोप गरेर आफू टिक्न सकिन्छ भन्ने कुरा मात्रै वास्तवमा तल्लीन रहेको देखिन्छ कि। त्यसले गर्दाखेरि अब नागरिकले यो कुरा चाहिँ वास्तवमा बुझिसके, बुझ्दै पनि छन्। त्यसले गर्दा हामी चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ यो कुरालाई प्रश्न पार्दै पूर्वदेखि पश्चिमसम्म देशको 77वटा जिल्लामा सङ्गठन विस्तार गर्ने, राजनीतिक प्रशिक्षण दिँदै अगाडि बढ्दै गइरहेका छौँ र मङ्गोल नेसनल अर्गनाइजेसनको प्रष्ट रूपमा प्रष्ट भिजन जनतालाई छर्लङ्ग पारेर अगाडि बढिरहेका छौँ र जनताले आम नागरिकले मङ्गोल नेसनल अर्गनाइजेसनलाई साथ दिने प्रक्रियामा अगाडि बढिसकेका छन्। यही विषयमा अब दुई मत छैन वास्तवमा।
तपाईँले यसो भनिरहँदा एमएनओ सत्तामा पुग्ने आधार चाहिँ के देख्नुहुन्छ?
यो त प्रश्न छ। अब हिजो पनि चाहिँ हुन त नेपालमा कुनै दलको प्रष्ट बहुमत नआए पछाडि होइन सहमतिको सरकार बनिरहेको अवस्था छ। यसमा यो अवस्थामा मुलुकले निकास त एउटा पाउने कुरो त होइन, होइन? एकल बहुमत आए पनि मङ्गोल नेसनल अर्गनाइजेसन नपुगेसम्म त मुलुकले भोग्नुपर्ने नियति त यही नै हो। त्यसले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ तपाईँको चाहिँ अब सत्तामा शक्तिमा आउने आधार चाहिँ प्रष्टै रूपमा छ। हामीले प्रष्ट भनिरहेको छौँ कि आम नेपाली नागरिक राजनीतिक रूपले चेतनशील नभएसम्म आम नेपाली नागरिकले अब मङ्गोल नेसनल अर्गनाइजेसनले बोलेको कुराहरू होइन, नेपालको विकासको निमित्त, नेपाली जनताको विकासको निमित्त, नेपाली जनताको हक अधिकार सुनिश्चितताको निमित्त हिजो पनि बोलेका छौँ हामीले। हिजो पञ्चायतकालदेखि बोल्दै आएको छौँ। हामी न कुनैसँग सहकार्य गरेका छौँ, न हामीले आफ्नो दर्शन छाडेर हामी चाहिँ कोही कहीँ विलय गएका छौँ। हामी निरन्तर रूपमा अगाडि बढिरहेका छौँ। त्यसकारण पनि एउटा ऐतिहासिक राजनीतिक दल हो वास्तवमा, यसको छुट्टै इतिहास छ। अरू राजनीतिक दल हेर्नुहोस्, यहाँ आज एउटा पार्टी गठन हुन्छ अनि चुनावमा लड्छ, चुनावमा चाहिँ असफल भइसकेपछि फेरि अर्को पार्टीसँग विलय हुन्छ, त्यो हराएर जान्छ। तर त्यस्ता राजनीतिक दल होइन नेपालमा। क्या नेपालमा वास्तविक रूपमा नेपाली जनताको, नेपाली नागरिकको मुक्तिको निम्ति वैचारिक सङ्घर्ष गरिरहेको सङ्गठन हो। त्यस कारण हामीले चाहिँ अब मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ तपाईँको चाहिँ नेपाली नागरिकको विश्वास जितिसकेका छ। विश्वास जित्ने कामहरू हामीले गरिरहेका छौँ। सामाजिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा, नागरिकलाई चाहिँ सचेत गराउने कुराहरूमा हामीले चाहिँ हरेक प्रकारको प्रशिक्षणहरू नेपाली यहाँको बहुसङ्ख्यक नेपाली नागरिकहरू अर्थात् यहाँको बहुसङ्ख्यक मूलवासी मङ्गोलहरू, राज्यबाट पीडित त मूलवासी मङ्गोलहरू हो नि त। मूलवासी मङ्गोलहरू चाहिँ आज आर्थिक रूपले कसरी चाहिँ पीडित छन्, शोषित छन्, धार्मिक रूपले कसरी शोषित छन्, आर्थिक रूपले कसरी शोषित छन्, सामाजिक कसरी शोषित छन्, सांस्कृतिक कसरी शोषित छन् भन्ने कुरा चाहिँ हामीले चाहिँ जनता माझमा गएर प्रशिक्षण दिने, सचेत गराउने कामहरू भइरहेका छन्। त्यसबाट जनता चाहिँ प्रष्ट भइसकेको छ र आम नेपाली नागरिकले होइन, यहाँको बहुसङ्ख्यक नेपाली जनताले, यहाँको मूलवासी मङ्गोलहरूले मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ वास्तविक रूपमा यो सङ्गठनले बोल्दै आएको कुरा चाहिँ यो सङ्गठनको कार्यकर्ता नेताहरूले दिएको प्रशिक्षणबाट चाहिँ प्रष्ट भएका छन् र आम नेपाली नागरिकहरू चाहिँ अर्थात् यहाँको मूलवासी मङ्गोलहरू चाहिँ अहिले मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ अब देशको एउटा शक्तिशाली दल बन्दै रहेछ र देशको लागि, यहाँको समग्र देशको लागि, यहाँको मूलवासी मङ्गोलको लागि चाहिँ लड्ने वैकल्पिक शक्ति नै मङ्गोल नेसनल अर्गनाइजेसन भन्ने कुरो चाहिँ उनीहरूले अनुभूति गरिसकेका छन्, उनीहरूले महसुस गरेका छन्, उनीहरूले चाहिँ वास्तवमा एउटा विश्वास गरिसकेका छन्। त्यसले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनमा आज दिन दुई गुणा रात चौगुना, आज विपक्षीहरू पनि आत्तिसकेको अवस्था हो, दिन दुई गुणा रात चौगुनाको रूपमा आज मङ्गोल नेसनल आबद्ध भएर आउने क्रम जारी छ। त्यसबाट पनि हामीले अबको दिनमा चाँडै नै मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ सरकारमा पुग्दैछ, सत्तामा पुग्दैछ, शक्तिमा परिणत हुँदैछ भन्ने कुरा हामी विश्वास गर्छौँ वास्तवमा।
आखिरमा जनतालाई चाहिएको त आर्थिक समृद्धि हो, रोजगार जस्तै कि भौतिक विकास नै हो। यसमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको अवधारणा योजना कस्तो खालको छ बताइदिनुहोस् न छोटकरीमा।
यो त ठिकै कुरा हो होइन, सान्दर्भिक कुरा हो। आखिरमा शक्तिमा पुगिसकेपछि हरेक दलले गर्ने भनेको चाहिँ मुलुकको विकास हो, जनताको अधिकार ग्यारेन्टी कुरा हो। हामीले बोल्दै आइरहेका छौँ, नेपालमा नेपालको राज्य शक्तिबाट, नेपालको शासकबाट बारम्बार बारम्बार हिजो इतिहासदेखि आजसम्म यहाँको मूलवासी मङ्गोलहरू वास्तवमा लुटिएका छन्, चाहिँ यहाँ चाहिँ शोषित छन्, पीडित छन् वास्तवमै। है चाहिँ शोषण दमन र अन्य अत्याचारको पीडामा यहाँको बहुसङ्ख्यक जनताहरू भनेको यहाँको चाहिँ 80% मूलवासी मङ्गोलहरू हो। त्यसले गर्दाखेरि नेपालको बहुसङ्ख्यक जनताहरू अथवा नेपालको 80% मूलवासी मङ्गोलहरू जबसम्म चाहिँ आर्थिक रूपले, राजनीतिक रूपले, शैक्षिक रूपले, धार्मिक रूपले र सांस्कृतिक रूपले माथि नउठेसम्म यो मुलुकको विकासको परिकल्पना गर्न सकिँदैन वास्तवमै। त्यसका लागि चाहिँ मङ्गोल नेसन्सको पहिलो एजेन्डा भने त्यो हो। हामी यो पाँचवटा क्रान्तिले हामीले उठाएको आवाज पनि यही हो, होइन, उद्देश्य पनि यो हो। यो पाँचवटा चाहिँ अधिकार यहाँको जनताको रूपमा, यहाँको जनताको पाँचवटा अधिकार नउठेसम्म, यो अधिकार सुनिश्चित नभएसम्म चाहिँ यो मुलुकमा विकासको परिकल्पना गर्न सकिँदैन, एउटा कुरो। र अर्को कुरो, जबसम्म यो पाँचवटा अधिकार चाहिँ प्राप्त गर्छ नागरिकले, अधिकार प्राप्त गरेपछि अधिकार सम्पन्न हुन्छन्, होइन, र धार्मिक अधिकार, राजनीतिक अधिकार, आर्थिक अधिकार, शैक्षिक अधिकार, सांस्कृतिक अधिकार, यी पाँचवटा अधिकार प्राप्त गरिसकेपछि त्यो अधिकार प्राप्त गर्नलाई चाहिँ हामीले हाम्रो छुट्टै किसिमको एउटा चाहिँ स्ट्राटेजी छ, त्यो अनुसार हामी चाहिँ मङ्गोलियासँग अगाडि बढ्छौँ। र हामीले विकासको रूपमा पनि स्थापना कालदेखि नै यो सङ्गठन घोषणापत्रमा लेखेका छौँ, मङ्गोल नेसनल शक्तिमा आए पछाडि पूर्वमा श्रीजङ्गा थेबे, पश्चिममा लखन थापा मगरको नाममा विश्वविद्यालय बनाइनेछ भनेर भनेका छौँ, होइन। पूर्वमा श्रीजङ्गा थेबे र पश्चिममा लखन थापा मगर, जो नेपालको प्रथम शहीद पनि हुन्, उनीहरूको नाममा विश्वविद्यालय बनाइनेछ, जसबाट चाहिँ यहाँको राज्यबाट दमन शोषण परेका, होइन, राज्यको चाहिँ घृणित नीतिबाट चाहिँ अन्य अत्याचार परेका जनताहरूको चाहिँ शैक्षिक जीवनस्तरमाथि उक्सिनेछ। र त्यो सँगसँगै लुम्बिनीमा एउटा, होइन, बौद्ध विश्वविद्यालय स्थापना गर्नेछ हामीले भनेका छौँ, होइन। त्यो त हाम्रो पहिलो एजेन्डा रहन्छ नि। त्यस पछाडि नियमित रूपमा मङ्गोल संरक्षण गर्ने कुराहरू, विकासको सवालमा, रोजगारको सवालमा, त्यो त हाम्रो घोषणापत्रमा लिपिबद्धै छ। ती सबै कुराहरू तपाईँको चाहिँ नियमित रूपमा आउनेछन्। त्यो चाहिँ वास्तवमा फो गर्दा चट हुने खालको कुरा होइन। त्यो चाहिँ पहिलो सरकारमा पुग्नुपर्छ। सरकारमा पुगेपछि क्रमिक रूपमा गर्ने कुराहरू छन्, जुन कुराहरू चाहिँ वास्तविक रूपमा नेपालमा चाहिँ वास्तविक रूपमा नेपालको नेपाली जनताले चाहेको दल सरकारमा आयो, अब विकास हुन्छ भनेको चाहिँ त्यतिखेर विश्वास गर्छ वास्तविक। र हामी चाहिँ विश्वास दिलाउन चाहन्छौँ कि नेपालमा विकास यो र जनताको ढुकढुकी अथवा जनताको चाहिँ लागि बोल्ने लड्ने पार्टी यो अथवा दल यो भनेर हामी चलाउँछौँ भोलि। त्यसको लागि हामीले हाम्रो विधानमा पनि प्रष्ट रूपमा छन् र हामीले छैटौँ राष्ट्रिय महाधिवेशनलाई पनि हामीले चाहिँ निर्णय गरिसकेका छौँ कि अब हामी चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ होइन सरकार बाहिर रहँदा पनि हामीले चाहिँ अब जनताको मन जित्नको लागि जनताको पक्षमा काम गर्न जानुपर्छ भन्ने कुरामा हामी निर्णय गरेका छौँ। जुन अन्तर्गत चाहिँ अब यो लोकतन्त्र दिवस कुराहरू छन्, होइन, अथवा गणतन्त्र दिवस कुराहरू छ, यो के अरे चाहिँ लाइब्रेरी बनाउने कुरा छ। अब जनता चाहिँ अब चेतनशील हुनुपर्छ, शिक्षित हुनुपर्छ, होइन, भन्ने कुराहरूमा जिल्ला जिल्लामा लाइब्रेरी स्थापना गर्ने भन्ने कुराहरू छ, हामीले चाहिँ गरिरहेका छौँ। र एउटै कुरो यहीँ पनि अब झापामा पनि एउटा रिसर्च सेन्टर स्थापना गरेका छौँ। यहाँ शालिग स्थापना गरिएको छ। यो रिसर्च सेन्टरबाट त मङ्गोल नेसनल अर्गनाइजेसन विषयमा मङ्गोल नेसनल अर्गनाइजेसन र यस सङ्गठनको फाउन्डर प्रेसिडेन्ट मामा डाक्टरको विषयमा रिसर्च गर्नको लागि चाहिँ एउटा चाहिँ विश्वविद्यालय जस्तो बन्छ भोलि। यो चाहिँ अहिले सुरुवात भइसक्यो, होइन। भोलि कहीँ कुनै राष्ट्रबाट रिसर्च गर्न आउनु पऱ्यो भने त यहाँ रिसर्च गर्नुपर्छ। यसको लागि मङ्गोल नेसनल अर्गनाइजेसनले जनताको जीवनस्तरको लागि, होइन, चाहिँ के एउटा सडकको माध्यमबाट पनि जनताको मन जित्ने कामहरू गरिरहेका छन्। त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई जनताको माझ परिचित गराउने कामहरूमा हामी लागि परिरहेका छौँ वास्तवमा।
हजुर सर, यति बेला पहिचानको विषय नि उठिरहेको देखिन्छ होइन, तपाईँ हामीलाई थाहा भएकै कुरा हो। मङ्गोल नेसनल अर्गनाइजेसनको सिद्धान्त र पहिचानवादीहरूको विचार अभिव्यक्ति मिल्दोजुल्दो नै देखिन्छ नि त अहिले यसो हेर्दा ओर्दा होइन। तपाईँहरूको एकता हुन सके तपाईहरुसँगको राज्य सत्ताको दूरी पनि नजिकिन्थ्यो कि के छ, यसमा थोरै बताइदिनुहोस् न।
यो त स्वाभाविक रूपमा पनि अब बुझ्नु, सबैले बुझ्ने कुरै हो। पहिचानको कुरा अहिले एकदमै चाहिँ अलिक बढी चर्चाका विषय बनिरहेको छ, होइन? र पहिचानको आवाज उठाउने भनेर पहिचानवादी मोर्चा बनाउने भनेर अगाडि बढ्ने भनेको नेपालमा आदिवासी जनजातिहरू, होइन? आदिवासी जनजातिको विषयमा त हामीले यस सङ्गठन स्थापनाकालदेखि बोल्दै आएको छ। मङ्गोल नेसनल अर्गनाइजेसनले, यस सङ्गठनको फाउन्डर प्रेसिडेन्टज्यूले, मङ्गोल संगठनले, होइन, चाहिँ हामीले बोल्दै आएका छौँ कि नेपालमा पहिचान भन्ने कुरो हो, होइन? पहिचान भन्ने कुरा चाहिँ आदिवासी जनजातिलाई आवश्यक छैन। आदिवासी जनजाति आफैमा तपाईँको चाहिँ न राष्ट्र, न देश, न भेष भएको समुदाय हो, होइन? पहिचान भन्ने कुरा त अस्तित्व प्राप्त गरिसकेपछि क्रमिक रूपमा पाउने कुराहरू हुन्, होइन? अब पहिलेको त अस्तित्व कुरा उठाउनु छ यहाँ त। मङ्गोल भन्ने कुरा त समग्र यहाँको अस्तित्व हो। अनि यहाँ तपाईँको त्यस कारणले गर्दाखेरि चाहिँ यहाँ एकीकरण गर्ने, ठुलो मोर्चा बनाउने भन्ने कुराहरूमा यो सम्भव चाहिँ यो चाहिँ सुहाउँदो कुरा होइन। मङ्गोल नेसनल अर्गनाइजेसनले कहिले पनि त्यो गर्दैन। मङ्गोल नेसनल धारणा प्रष्ट छ, दर्शन प्रष्ट छ, यसको भिजन प्रष्ट छ। मङ्गोल नेसनल अर्गनाइजेसन समग्र नेपालका 80% मूलवासी मङ्गोलहरू राज्यबाट शोषण दमन परेका यहाँका बहुसङ्ख्यक जनताहरूको पक्षमा अस्तित्वको कुरा उठाउँदै आएका छन्। मङ्गोल र मूलवासी भनेको अस्तित्व हो, मङ्गोल र मूलवासी भनेको अस्तित्व हो। र आदिवासी जनजाति भनेको त हामीले प्रश्न बनाएको छौँ, यो चाहिँ ग्लोबल साइन्सले बुझ्ने कुरा हो, ग्लोबल पोलिसीले पनि बुझ्ने कुरा हो, होइन? एकपल्ट फाउन्डरले धेरै अगाडि लेख्नु भएको थियो, जनजातिलाई पहिचानको आवश्यक पर्दैन, जनजातिलाई के अरे यो चाहिँ यो के अरे प्रान्तको आवश्यक पर्दैन। किन? जनजातिको देशै हुँदैन, जनजातिको नागरिक हुँदैन। अनि देशै नहुने, नागरिक नहुनेलाई के को पहिचान, के को चाहिँ प्रदेश, के को चाहिँ सङ्घीयता, होइन? र अहिलेको पहिचानवादीहरूको अवस्था पनि त्यही हो। नेपालमा पहिचानवादी मोर्चा बनाएर गइरहेको छ, घरि पहिचानवादी चाहिँ आन्दोलन, घरि के मोर्चा भन्छ। यो तपाईँको आज मात्रै होइन, हिजो पनि थियो। यो चाहिँ वास्तविक रूपमा मङ्गोल नेसनल अर्गनाइजेसनलाई खतम पार्नको निम्ति नै शासक वर्ग भनेपछि यहाँ त तपाईँको चाहिँ विदेश शक्ति पनि हात हुनसक्छ, होइन? ले खेलेको गोटी हो। यो चाहिँ वास्तवमा मङ्गोल नेसनलको नीति अथवा यो चाहिँ भिजन विपरीत कुरा हो। यसमा मङ्गोल नेसनलसँग दाँच्न मिल्दैन, होइन? यो चाहिँ बिल्कुल दाँच्न मिल्दैन। यो चाहिँ धेरै आकाश पाताल कुरा हो। यो चाहिँ सोच्नेले बुझ्नेले बुझ्ने कुरा हो। मङ्गोल नेसनल अर्गनाइजेसन भनेको चाहिँ एकदम माथिल्लो हाइटबाट गइरहेछ, पहिचानवादी भन्नेहरू चाहिँ तपाईँको एकदम तलबाट गइरहेछन्, त्यो पनि फेदना टुप्पाको रूपमा अगाडि बढिरहेछन्। त्यसले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनले कोहीसँग मोर्चाबन्दी गर्दैन, कोहीसँग साँठ गर्दैन। यो चाहिँ आफैमा एउटा छुट्टै एउटा परिचय दिएर अगाडि बढेको एउटा डायमन्ड भन्छु म।
हजुर सर, अन्त्यमा तपाईँलाई मनमा लागेको कुराहरू केही छुटेको छ भने हैन, छोटकरीमा थोरै लोक समुदाय हेरेर बस्नुहुने सम्पूर्ण श्रोता दर्शकहरूलाई छोटकरीमा बताइदिनुहोस् न।
विशेष त के भन्न चाहन्छु भने मङ्गोल नेसनल अर्गनाइजेसन नेपालको राजनीतिक इतिहासमा हिजो पञ्चायतकालदेखि नै यस सङ्गठनका फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोविन्दज्यूले नेपालको वास्तविक समस्याको समाधान, समस्याको पहिचान गरेर यसको समाधानको निम्ति नेपालमा लोकतन्त्र चाहिन्छ, धर्मनिरपेक्ष चाहिन्छ, प्रान्तीयता चाहिन्छ र त्यसबाट मात्रै नेपालमा समानता, भातृत्व, समता सहित एउटा समुन्नत र न्यायपूर्ण राष्ट्र निर्माण गर्न सकिन्छ। त्यसका लागि एउटा शक्ति बनाउन आवश्यक छ, एउटा दल बनाउन आवश्यक छ भनेर उहाँले निर्माण गर्नुभएको सङ्गठन मङ्गोल नेसनल अर्गनाइजेसन हो। त्यसले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनले बोलेको कुराहरू, हिजो पञ्चायतकालमा बोलेको कुराहरू अहिले आएर त्यो सत्य साबित हुँदैछ। नेपालमा वर्ण विभेद छ, नेपालमा हिन्दूवाद छ, नेपालमा ब्राह्मणवाद छ भन्ने कुरो त अहिले छर्लङ्गिसक्यो, त्यसले गर्दाखेरि नेपालको कुनै पनि पार्टी, नेपालको कुनै पनि दल नेपाली जनताको लागि खोलिएको दल होइन। नेपाली जनताको नरसंहारको लागि, नेपाली जनतालाई चाहिँ भुल्याएर, भ्रम छरेर, होइन, कपोकल्पित भ्रम छरेर भुल्याएर नेपाली जनतामाथि फेरि नेपाली जनतामाथि शासन गर्नका निम्ति खोलिएको राजनीतिक दलहरू अहिलेको दलहरू जुन कुरा प्रष्ट भइसक्यो। त्यस कारणले गर्दाखेरि नेपालको समग्र बहुसङ्ख्यक यहाँका नेपाली जनताहरू अर्थात् 80% मूलवासी मङ्गोलहरू मात्र नभएर समग्र आम नेपाली नागरिकको मुक्तिको निमित्त, नेपाली नागरिकको अस्तित्वको निमित्त, नेपालको समग्र विकासको निमित्त, नेपालको दिगो शान्तिको निमित्त चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन एउटा वैकल्पिक शक्ति बन्दैछ। यसमा दुई मत छैन। त्यसकारण आम यो अन्तर्वार्ता हेरिरहने आम तपाईँ सम्पूर्ण दर्शक समुदायहरूलाई निर्धक्क साथ मङ्गोल नेसनल अर्गनाइजेसनलाई साथ दिनुहोस्, माया गर्नुहोस्। यसलाई माया गर्नु भनेको आफ्नो भविष्यको माया गर्नु हो, होइन? मङ्गोल नेसनल फाउन्डर प्रेसिडेन्टलाई चिनिदिनुहोस्, होइन? महामण्डल डाक्टर चिनिदिनुहोस्, मङ्गोल नेसनललाई माया गरिदिनुहोस्, यस सङ्गठनको चुनाव चिन्ह भाले चिन्हलाई गम्भीर रूपले बुझिदिनुहोस् र आम नागरिकहरूले चाहिँ अबको दिनमा, अबको निर्वाचनमा चाहिँ चुनाव चिन्ह भालेमा मतदान गर्नुपर्ने समय आएको छ। त्यसले गर्दाखेरि चाहिँ अबको दिनमा चाहिँ निर्धक्क भएर निस्वार्थ भावनाले मङ्गोल नेसनल अर्गनाइजेसनलाई आफ्नो एउटा शीतल छहारी सम्झेर, आफ्नो एउटा संरक्षक सम्झेर चाहिँ साथ दिनुपर्ने अवस्था आएको छ। यसको लागि चाहिँ म आम पब्लिकलाई आग्रह गर्न चाहन्छु।
हजुर, तपाईँको व्यस्त समयको बावजुद पनि समय निकालेर आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद।